Welcome back, म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको अहिलेको लागि अब optional tutor, okay, optional math tutor। हामीले अब एसईको अगाडि गरिरहेको थियौँ र अब फेरि आज चाहिँ हाम्रो एउटा विद्यार्थीले चाहिँ धेरै नै बिएलईको पनि सर सोल्भ गरिदिनु, बिएलईको पनि सोल्भ गरिदिनु भन्दै म्यासेज गर्नुभएको थियो। त्यसको कारणले चाहिँ आज हामी बिएलईको चाहिँ अप्सनल म्याथको एउटा सेट चाहिँ गर्न गइरहेको छौँ। ल अझ हेर, हाम्रो बिएलईमा चाहिँ हाम्रो अप्सनल म्याथ, बिएलईको अप्सनल म्याथ 50 मार्क्सको हुन्छ। अप्सनल म्याथ यो चाहिँ हाम्रो कति 50 मार्क्सको हुन्छ र त्यसमा पनि दुईवटा ग्रुप डिभाइड हुन्छ। दुईवटा ग्रुपमा हाम्रो ग्रुप ए, ग्रुप एमा चाहिँ हुन्छ हाम्रो 9वटा क्वेसन, जसको चाहिँ इच अफ 2 मार्क्स हुन्छ, that equals to 18 marks। र अर्को हुन्छ हाम्रो ग्रुप बी, अर्को हुन्छ हाम्रो के ग्रुप बी, जसमा चाहिँ के हुन्छ हाम्रो 8वटा क्वेसन हुन्छ र इच अफ 4 मार्क्स भनेपछि 32 मार्क्स र 18 प्लस 32 कति हुन्छ हाम्रो, यो दुइटै मिलाएर 50 मार्क्स चाहिँ टोटल हुन्छ। र यसको टाइमिङ चाहिँ हाम्रो कति, टाइम चाहिँ 2 आवरको, ओके, 2 आवरको हुन्छ र प्रायः हाम्रो बिएलईमा हरेक सब्जेक्टको चाहिँ 2 आवरकै चाहिँ टाइमिङ चाहिँ भएको हुन्छ र 50 मार्क्सको चाहिँ क्वेसनहरू चाहिँ हालेको हुन्छ। यसरी हाम्रो के हुन्छ 50 मार्क्स चाहिँ पुग्छ। ल अब यसको हाम्रो क्वेसनहरू हेर, जस्तो हामीले आज अस्मिता पब्लिकेसन र हामी मेनली चाहिँ यो बिएलईको लागि पनि अस्मिता पब्लिकेसनको चाहिँ क्वेसन ब्याङ्क चाहिँ मेन प्रिफर पनि गर्छौँ र सोल्भ पनि हामी त्यही चाहिँ गर्छौँ आज। ल अनि त्यही अस्मिता पब्लिकेसनको सेट 7, कुन अस्मिता पब्लिकेसनको सेट 7 को चाहिँ आज हामी क्वेसन एन्सर चाहिँ त्यसको सोल्भ गर्न गइरहेको छौँ। ल यो म मेट्छु ल, अनि यतै हामी क्वेसनहरू गर्दै अनि अगाडि बढ्दै जान्छौँ। ल हेर, अब यसमा हाम्रो फर्स्ट क्वेसन चाहिँ के छ हाम्रो, if FX, जस्तो हाम्रो यो सेट 7कै फर्स्ट क्वेसन के छ, फर्स्ट क्वेसन is हाम्रो एफएक्स दिइरहेछ। यसको लेख्ने तरिका पनि एकछिन भन्नु ल। सबभन्दा सुरुमा के हेर्ने हामीले सोलुसन लेख्ने, अनि त्यसपछि हाम्रो गिभेन के दिइरहेछ, गिभेन के दिइरहेछ। अब हेर गिभेनमा हाम्रो के छ, एउटा एफएक्स दिइरहेछ, एउटा फङ्सन दिइरहेछ, that equals to कति एफएक्स 5x minus 7। र यसको के भन्छ, find the images of 2 and 5 भनेपछि के निकाल्नु पर्ने, f2 is equals to what and के भन्छ हाम्रो f5 is equals to what। र यहाँनिर हाम्रो के भन्छ इमेजेस र प्रि इमेज भन्छ। एउटा इमेजेस भनेको चाहिँ हाम्रो के भन्छ why component कति हुन्छ, that is त्यो फङ्सन चाहिँ कति हुन्छ, फङ्सनको भ्याल्यु चाहिँ कति हुन्छ त्यो निकालिदिने। जस्तो अब एफ टू, टूमा चाहिँ हाम्रो इमेज कति हुन्छ भनेपछि एफ टू निकाल्दाखेरि यसको भ्यालु कति हुन जान्छ हाम्रो 5 इन्टु एक्सको ठाउँमा, जस्तै fx is equals to 5x minus 7 हुँदाखेरि एक्सको ठाउँमा एक्स थियो भनेपछि अब एक्सको ठाउँमा कति आयो 2 आयो भनेपछि एक्सको ठाउँमा 2 राख, माइनस 7 गर्दा 5 2 जा 10 माइनस 7 भनेको कति आउँछ 3, भनेपछि 2को इमेज कति भयो हाम्रो 3। सिमिलरली हामीले 5मा पनि इमेज निकाल्ने कति हुन्छ 5 इन्टु 5 माइनस 7 गर्दाखेरि 5 5 जा 25 minus 7 that equals to कति हुन्छ हाम्रो 18 चाहिँ हुन जान्छ। र लास्टमा हामीले के लेख्ने, therefore the images of कति कति 2 and 5 are के भन्ने हाम्रो 3 and 18 respectively। यो भने चाहिँ के हुन्छ हाम्रो एक सुरुमा चाहिँ हाम्रो यो जुन इमेज भनेपछि 2को चाहिँ 3 इमेज हुन्छ, 5को चाहिँ 18 इमेज चाहिँ हुन्छ भनेर भनेको है। ल अब नेक्स्ट क्वेसनमा मुभ गर, क्वेसन नम्बर 2 हेर। क्वेसन नम्बर 2मा चाहिँ हाम्रो के भनिरहेको छ यसमा हेर त के भन्छ, what should be subtracted from 4x square minus 4x plus y square to change to into 3x square minus 6x भने सबभन्दा सुरुमै के भनिदिने यसको हाम्रो त्यही सोलुसन र गिभेन लेख। यो चाहिँ हरेकमा लेख्नु है, सोलुसन गिभेन एउटा लेख्ने तरिका पनि हो अनि एट्र्याक्टिभ पनि देखिन्छ। अब यसमा लेख्दाखेरि हाम्रो के भनिदिने, लेट एउटा कुनै हाम्रो फङ्सन यो भने चाहिँ let px should be subtracted, simple यति भन्दै सुरुमा should be subtracted. अब के भन्छ पिएक्स हाम्रो के भन्छ सब्ट्र्याक्ट गर्नुपर्छ, कसबाट भन्छ what should be subtracted from, from भनेपछि योबाट चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट कति आउँछ यति चाहिँ आउँछ। भनेपछि हाम्रो के गर्नु पर्यो, क्वेसनले के भनिरहेको छ, 4x square minus 4x plus कति वाइ स्क्वायर एउटा फङ्सन छ, त्यसबाट चाहिँ कति सब्ट्र्याक्ट भने चाहिँ हामीले के भने पिएक्स चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ र रिजल्ट चाहिँ कति आउँछ that equals to कति हाम्रो 3x square minus 6x चाहिँ आउन जान्छ। अब यो सोल्भ गर्ने, पिएक्सको भ्यालु निकाल्ने, सिम्पल सक्यो। जस्तो पिएक्स यहाँ माइनस छ भने उता लगेर हाम्रो के हुन्छ यो प्लस भनेपछि पिएक्स is equals to र यो ब्राकेट ओपन गरिदिएर यसलाई पनि एउटा फङ्सन चाहिँ ब्राकेटमा राख्दा हुन्छ। अब यो कति हाम्रो 4x square minus 4x plus कति वाइ स्क्वायर। अब यो यता आउँदाखेरि यो अहिले प्लस छ भने यता के हुन्छ हाम्रो माइनस 3x square, यो माइनस हुँदा भने के हुन्छ प्लस 6x, यति चाहिँ भयो। अब यसलाई सोल्भ गर, लाइक लाइक टर्म हाम्रो प्लस र माइनस गर्ने, अनलाइक टर्म चाहिँ जस्ताको त्यस्तै राखिदिने। 4x square minus 3x square भनेको कति हुन्छ हाम्रो x square, similarly minus 4x plus 6x भनेको कति हाम्रो plus 2x plus y square त हाम्रो अनलाइक भने चाहिँ यो जस्ताको त्यस्तै यति नै के हुन्छ हाम्रो एन्सर। त्यही भनेर चाहिँ x square plus 2x plus y square is the answer. Okay, ल अब अर्को क्वेसनमा हामी मुभ गरौँ, क्वेसन नम्बर 3। अब क्वेसन नम्बरमा 3मा के छ हाम्रो लिमिटको क्वेसन। अब हेर क्वेसन नम्बर 3मा हाम्रो के छ लिमिटको क्वेसन, यसलाई म अलिक तल मुभ गरेँ ल। अब हेर क्वेसन नम्बर 3मा के छ हाम्रो, क्वेसन नम्बर 3 यसमा त हाम्रो के छ लिमिटको क्वेसन। र लिमिटको क्वेसनमा हाम्रो त्यही सोलुसन लेख। लिमिटको क्वेसनमा दुईवटा तरिका हुन्छ सोल्भ गर्ने, एउटा फ्याक्टराइजेसन, अर्को चाहिँ के भन्छ हाम्रो डाइरेक्ट सोलुसन भ्यालु हाल्ने सोल्भ गर्ने। यसमा के छ क्वेसन हाम्रो limit x tends to 3 अनि x square plus 5x plus 6 divide by कति हाम्रो छ 3 प्लस एक्स। र अब हेर यसलाई चाहिँ हाम्रो जति बेला हेर 0 बाई 0 फर्ममा आएन या हाम्रो के भन्छ इन्फिनिटी आएन या इन्फिनिटी बाई इन्फिनिटी आएन, त्यति बेला चाहिँ हामीले के गर्ने डाइरेक्ट भ्याल्यु चाहिँ हालिदिने, डाइरेक्ट भ्याल्यु हालिदिने। यदि यो भ्याल्युहरू आइरहेछ भनेपछि हाम्रो के हुन्छ यो भ्याल्युहरू आइरहेको छैन भने चाहिँ डाइरेक्ट भ्याल्यु भयो, यो भ्यालुहरू आइरहेछ भने के गर्ने हामीले फ्याक्टराइज गर्ने, त्यसपछि चाहिँ भ्याल्यु हाल्ने। ओके, अब यहाँनिर यहाँ 3को भ्याल्यु हाल्दाखेरि यो त हाम्रो के हुन्छ यस्तो यस्तो फर्म चाहिँ आउँदैन भनेपछि डाइरेक्ट भ्याल्यु हाल भनेपछि direct limit x tends to 3 भनेपछि एक्सको भ्याल्यु 3 भइरहेछ भने के गर्ने एक्सको ठाउँमा 3 square plus 5 into 3 plus 6 divide by कति हुन्छ 3 प्लस 3 भनेपछि 3को स्क्वायर भनेपछि 9 प्लस 5 3 त 15 प्लस 6 डिभाइड बाई कति 3 प्लस 3 गर्दाखेरि 6। यो क्यालकुलेट गर, 9 प्लस 6 15, 15 प्लस 15 भनेको 30 divide by 6 that equals to कति हाम्रो 5 will be the answer. र यहाँ एन्सर रङ छ हाम्रो 3 छ, it will be the answer कति 5 चाहिँ हुन्छ। ओके, ल अब क्वेसन नम्बर 4 हेर, यो क्वेसन अलिक तल मुभ गरेँ ल। अब हामी क्वेसन नम्बर 4 हेर। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा हाम्रो के भन्छ write down the next two terms of the following sequence. जस्तो हाम्रो सिक्वेन्स के छ 2 3 5 8 12 अनि दुईवटा सिक्वेन्स चाहिँ हामीले एड गर्नुपर्ने छ। यसमा के हुनसक्छ यहाँबाट हेर्दाखेरि त 2 मा चाहिँ 3 कसरी पुग्छ प्लस 1 गरेर, फेरि अर्को 5 कसरी पुग्छ प्लस 2 पुगेर, अर्को फेरि हाम्रो कति प्लस 3 गर्दाखेरि यसमा कति प्लस 4 गर्दाखेरि पनि यहाँ चाहिँ हाम्रो के आउनु पर्यो प्लस 5 गर्दाखेरि कति आउँछ, फेरि यहाँ अर्को नेक्स्ट टर्म के भन्छ प्लस 6 गर्दाखेरि कति आउँछ। भनेपछि यसमा त दुईवटा केस थियो तिमीहरूको, एउटा चाहिँ के भन्छ डाइरेक्ट कमन डिफ्रेन्स आउँथ्यो, अर्को चाहिँ के हुन्छ त्यसको चाहिँ डिफ्रेन्स निकालेर त्यहाँबाट चाहिँ हाम्रो यो के हुन्छ एउटा कमन डिफ्रेन्सको that is सिक्वेन्सको फर्ममा चाहिँ एर्थमेटिक सिरिज या एर्थमेटिक सिक्वेन्सको फर्ममा चाहिँ आउँछ। भनेपछि अब यहाँ चाहिँ के गर्ने हाम्रो सेकेन्ड मेथड युज गर भनेपछि यहाँ सुरुमा प्लस 1 प्लस 2 प्लस 3 गर्दै अब हाम्रो यहाँ चाहिँ 12 पछि के हुन्छ हाम्रो प्लस 5 भनेपछि 12मा चाहिँ प्लस 5 गर्दाखेरि कति आउँछ अब नेक्स्ट टर्म चाहिँ हाम्रो आयो 17, फेरि 17मा प्लस 6 गर्दाखेरि आयो नेक्स्ट टर्म हाम्रो 13। भनेपछि लास्टमा के लेख्छ therefore the next two term, therefore the next two terms are, next two terms are कति भयो हाम्रो 17 एन्ड 23। ओके, ल अब क्वेसन नम्बर 5, 5 पनि इजी छ है। अब हेर यो हाम्रो के हो ट्रिग्नोमेट्रीको क्वेसन। ट्रिग्नोमेट्रीको क्वेसनमा चाहिँ अब हेर यदि हाम्रो साइन कस ट्यान बाहेक अरू कुराहरू आएको छ भने त्यसलाई के गर्ने सिम्पली साइन कस ट्यानमा चाहिँ त्यसलाई लग्ने ट्राई गर्ने अनि सोल्भ गर्ने, हाम्रो that will be the answer चाहिँ निस्किन्छ। ओके, हेर त क्वेसन के छ हाम्रो cosec theta minus sine theta into के छ हाम्रो sec theta minus cos theta, अर्को हाम्रो छ ट्यान थिटा प्लस कति कट थिटा, र यो इक्वल्स टु कति हामीले प्रुभ इक्वल्स टु 1 प्रुभ गर्नुपर्ने छ। र यो हाम्रो के भयो एलएचएस यति ल्याऊ। एलएचएस यति लिँदाखेरि अब यसलाई सोल्भ गर्दै जाऊ। मैले के भने, साइन कस ट्यान बाहेकलाई चाहिँ सबैले के गर्ने, साइन कस ट्यानमा चाहिँ कन्भर्ट गर्ने। जस्तो कसेकको हाम्रो के भन्छ, साइनको टर्ममा आउँछ। कसेक भनेको वान बाई साइन थिटा भयो, माइनस साइन थिटा अलरेडी छँदैछ। फेरि हाम्रो सेक थिटा भनेको one by cos theta minus यो भनेको cos theta into tan theta भनेको फेरि हाम्रो यसलाई त हाम्रो ट्यान थिटा छ भने ट्यान थिटामै लग, कट थिटालाई चाहिँ चेन्ज गर, प्लस वान बाई कति भयो हाम्रो ट्यान थिटा। ओके, अब यसलाई सोल्भ गर। यो हाम्रो एलसिएम लिँदाखेरि कति आउँछ? One minus sine square theta divide by sine theta। यो यसलाई ब्राकेटमै राख। फेरि यहाँ कति आउँछ हाम्रो? One minus cos square theta by cos theta। अनि फेरि यहाँनिर आउँछ हाम्रो ट्यान स्क्वायर थिटा प्लस कति? वान बाई ट्यान थिटा। अब एउटा रिलेसन पढेको छौँ, एउटा के छ हाम्रो? Sine square theta plus cos square theta equals कति हुन्छ हाम्रो? वान। यहीँबाट हामीले यदि वान माइनस यो साइन स्क्वायर थिटा उता जाँदाखेरि one minus sine square theta बराबर कति हुन जान्छ हाम्रो? Cos square theta. Similarly यहीँबाट one minus cos square theta भनेको कति हुन्छ हाम्रो? साइन स्क्वायर थिटा हुन्छ। अनि यसको लागि रिलेसन एउटा छ, sec square theta minus tan square theta चाहिँ कति हुन्छ हाम्रो? वान। र यहाँ के चाहियो हाम्रो? One plus tan square theta भनेको सेक स्क्वायर थिटासँग चाहिँ के हुन्छ हाम्रो? इक्वल हुन चाहिँ जान्छ। ओके, अब यही हाम्रो चेन्ज गर। One minus sine square theta भनेको कति हाम्रो? Cos square theta divide by sine theta into हाम्रो one minus cos square theta भनेको कति? यसलाई चाहिँ sine square theta divide by cos theta into यो भनेको फेरि कति हाम्रो? Sec square theta by tan theta। यसलाई पनि के गरिदियो? साइन र कसमा लाग्दाखेरि साइन थिटा बाई के हुन्छ हाम्रो? Cos theta. र सेक स्क्वायर थिटालाई फेरि चेन्ज गर। अब यहाँबाट के के काट्यो त? एउटा यो साइन काट्यो, यो साइन थिटा, कसको यो कस थिटा चाहिँ काट्यो। अर्को हाम्रो रिमेनिङ अब हेर यहाँ कति बाँकी? Cos theta into sine theta। र वान हाम्रो सेक स्क्वायर थिटा भनेको कति? One by cos square theta। र यो कस थिटा माथि जान्छ अनि बाँकी कति? Into sine theta. अब यतिबाट फेरि हेर, हाम्रो यो sine theta sine theta total काट्यो। अर्को हाम्रो काटिने के छ अब हेर, यो cos theta into cos theta भनेको कस स्क्वायर थिटा अनि डिभाइड बाई कति छ हाम्रो? Cos square theta. यो भनेको कति आउँछ? इक्वल्स टु वान। यति नै हाम्रो के थियो? आरएचएस प्रुफ चाहिँ भयो। ओके, ल अब हाम्रो नेक्स्ट क्वेसन सिक्समा, ल नेक्स्ट क्वेसन अब सिक्स हेरौँ हामी। ल सिक्समा हेर्दाखेरि सिक्समा के भन्छ? Find the distance between, question number 6। यसमा के भन्छ? डिस्टेन्स बिट्विन this points, दुईवटा पोइन्ट दिइरहेको छ हाम्रो। एउटा पी पोइन्ट छ कति? -2 comma -3, अर्को क्यू पोइन्ट छ हाम्रो -4 comma -5। यो दुईवटा बिचको डिस्टेन्स भनेको पिक्यू डिस्टेन्स र फर्मुला के हुन्छ हाम्रो? Under root x two minus x वानको होल स्क्वायर प्लस कति? वाइ टू माइनस वाइ वानको होल स्क्वायर। अब यहीँबाट सिम्पली यसलाई के भन्ने, एउटालाई चाहिँ यो चाहिँ x one comma y one भयो, यो भनेको कति हाम्रो? X two comma y two भनेको। त्यही भ्याल्यु हाल हाम्रो सोल्भ गरेर अन्डर रुट कति भयो? X two is -4 minus हाम्रो एक्स वान भनेपछि -2 छ भने माइनस माइनस के हुन्छ? प्लस टूको whole square plus y two फेरि कति? -5 माइनस माइनस फेरि के हुन्छ? प्लस थ्रीको होल स्क्वायर। यो क्यालकुलेट गर्ने, -4 प्लस टू भनेको -2को होल स्क्वायर प्लस यहाँ फेरि -2को होल स्क्वायर। यो भनेको कति आउँछ हाम्रो? अन्डर रुट 4 प्लस 4, यो भनेको कति भयो? अन्डर रुट 8। र यसलाई चाहिँ हामीले बाहिर ल्याउँदाखेरि फ्याक्टराइज गर्दाखेरि टू अन्डर रुट टू हुन्छ, यो भित्र जाँदाखेरि फोर इन्टु टू भनेपछि एट। र लास्टमा के लेख्ने? युनिट्स भनेपछि हाम्रो पिक्यूको डिस्टेन्स कति भयो? 2 root 2 units is the distance of PQ। Okay, अर्को हाम्रो क्वेसन नम्बर 7। क्वेसन नम्बर सेभेनमा के दिइरहेको छ? दुईवटा म्याट्रिक्स दिइरहेको छ, यो म्याट्रिक्स र यो म्याट्रिक्स दुईवटा इक्वल छ र find the value of x and y। यो पनि इजी नै छ। ल भएर क्वेसन नम्बर सेभेनमा, क्वेसन नम्बर सेभेन यहाँ गरौँ नि होइन। क्वेसन नम्बर सेभेन के दिइरहेको छ हाम्रो? दुईवटा म्याट्रिक्स के छ? एउटा एक्स स्क्वायर टू, अर्को three y square that equals to 4 2 अनि कति? थ्री र नाइन, यति दिइरहेछ। अब x is equals to what र y is equals to what, दुईवटा म्याट्रिक्स यदि इक्वल दिइरहेछ भने के गर्ने? इक्वेट गर्ने। के भन्ने? Equating the corresponding elements, equating the corresponding element, corresponding elements चाहिँ इक्वेट गर्दाखेरि अब हेर, करस्पोन्डिङ एलिमेन्ट इक्वेट गर्दाखेरि हाम्रो के आउँछ? X square is equals to 4। अब यसलाई चाहिँ सोल्भ गर्दाखेरि के हुन्छ हाम्रो? X is equals to plus minus 2 आउँछ। अब यहाँ चाहिँ हाम्रो के गर्नु? प्लस माइनस टू नै लिइदिनु एक्सको भ्याल्यु। अर्को फेरि हाम्रो यो टू इक्वल छ, थ्री इक्वल छ भनेपछि अर्को वाइ स्क्वायर इक्वल्स टु कति? नाइन र why equals कति हाम्रो? प्लस माइनस थ्री चाहिँ आउँछ। र यहाँ एउटा मात्रै भ्याल्यु लिनु पऱ्यो, आइदर के ल्याऊ? X is equals to 2 ल्याऊ, अर्को why is equals to 3 लिइदियो। यति लिँदाखेरि हाम्रो के हुन्छ? भ्याल्यु चाहिँ इक्वल हुन जान्छ। यति गर्दाखेरि सक्यो। ओके, ल यति गर्नु यो 7मा। अब 8 नम्बर हेर, यसलाई मैले तैँले अलिकति लगेँ। ल अब 8 नम्बर हेर्दाखेरि हाम्रो क्वेसन नम्बर 8 यसलाई हेर त, 8 नम्बर क्वेसन हाम्रो क्वेसन नम्बर 8मा हाम्रो के भन्छ? एउटा ए भेक्टर दिइरहेछ, भेक्टरको क्वेसन आयो -2 3। अर्को हाम्रो बी भेक्टर दिइरहेछ, बी भेक्टर is कति? 4 -2। हामीले के फाइन्ड आउट गर्नुपर्ने? 2a vector plus 3b vector र यसको चाहिँ युनिट भेक्टर, यो इक्वल्स टु what के हुन्छ र यसको चाहिँ युनिट भेक्टर। पहिला के गरौँ हामीले? यो चाहिँ फाइन्ड आउट गरेर 2a vector plus 3b vector, यो त सिम्पली के calculate 2a vector plus 3b vector equals to के हुन्छ? 2 टाइम्स ए भेक्टर कति छ? -2 3 plus 3 times b vector कति छ हाम्रो? 4 -2। यो क्यालकुलेट गरेर त -4 6, अर्को हुन्छ प्लस 12, अनि यो कति भयो? -6। यो क्यालकुलेट गर्दाखेरि -4 प्लस 12 भनेको कति हुन्छ हाम्रो? प्लस 8, अनि 6 प्लस -6 भनेपछि फेरि 0। भनेपछि यो के हाम्रो 2a vector plus 3b vector equals कति भयो हाम्रो? 8 र 0। ओके, यो के भयो हाम्रो? यति भेक्टर आयो। र हाम्रो युनिट भेक्टर, जस्तो कुनै पनि युनिट भेक्टर निकाल्दाखेरि युनिट भेक्टरको फर्मुला हुन्छ, जस्तो ए भेक्टरकै हाम्रो युनिट भेक्टर निकालिरहेको छ भने के हुन्छ? ए क्यापले डिनोट गर्छ, that equals to that vector divide by that's magnitude. Okay, अब त्यही निकाल्नु छ हामीले, के निकाल्नु छ? युनिट भेक्टर अफ कसको निकाल्नुपर्ने छ? 2a vector plus 3b vector. अब यो भनेको के हुन्छ? यसलाई चाहिँ डिनोट गर्दाखेरि 2a vector plus 3b भेक्टरको cap. Okay, र यो भेक्टर चाहिँ यहाँनिरबाट रिमुभ गरिदिउँ। यो इक्वल्स टु के हुन्छ हाम्रो? 2a vector plus 3b vector हुन्छ डिभाइड बाई त्यसको म्याग्निच्युड प्लस 3b vector. र यो भेक्टर त निकालेको छ, कति छ हाम्रो? 8 र 0। र हाम्रो यसको म्याग्निच्युड भनेको के हुन्छ? अन्डर रुट त्यसको square 8 x square plus y square भनेपछि 64 भयो भने बाहिर कति आउँछ हाम्रो? 8 नै आउँछ, डिभाइड बाई 8। यो भनेको अब यसको युनिट भेक्टर कति हुन्छ? डिभाइड गरिदिने, 1 र 0 will be its unit vector. त्यही छ हाम्रो एन्सर यहाँ पनि। ओके, ल अब यो ग्रुप हाम्रो ए को चाहिँ एउटा लास्ट क्वेसन 9 नम्बर हेरेर त ग्रुप ए को क्वेसन 9 नम्बरमा के भन्छ हाम्रो? एउटा कुनै पोइन्ट पी छ 4, 7 जुन चाहिँ म्याप्ड भइरहेछ कतिमा? पी ड्यास 7, -4मा त म्याप्ड भइरहेछ। के भन्छ? रोटेसन एबाउट कति? ओरिजिन र कुनै हाम्रो एउटा एङ्गल छ ठिटा, र एउटा एङ्गल कुनै छ के? ठिटा एङ्गल। त्यसमा त हाम्रो रोटेट हुँदाखेरि यति भयो। अब हेर के भन्ने, हेयर हाम्रो हेर पी कुनै एउटा पोइन्ट एक्स कमा why हुँदाखेरि त्यसलाई रोटेट गरिरहेको छ। ल ठिक छ, रोटेट गर्दाखेरि एबाउट ओरिजिन भयो र कुनै एङ्गल ठिटा हुँदाखेरि यति भयो। र यसको पी ड्यास हेर त कम्पोनेन्टहरू हेर, why component हाम्रो एक्स कम्पोनेन्टमा आयो, वाइ जस्ताको त्यस्तै 7 थियो भने 7 नै आयो, कमा। अब हेर त एक्स कति थियो हाम्रो? 4 थियो भने यहाँ के भयो? -4 भनेपछि माइनस एक्स चाहिँ भयो। र अब के सोच्ने, यो फर्मुला चाहिँ हाम्रो कति बेला हुन्छ भनेपछि के भन्ने, we know that हामीलाई के थाहा छ, जस्तो कुनै पनि पोइन्ट एक्स कमा why हुँदाखेरि त्यसको image y comma minus x कति बेला हुन्छ, के भने we know that Px comma y चाहिँ हाम्रो कति इमेज भइरहेछ P dash y comma minus एक्समा कति बेला, जति बेला रोटेसन हुन्छ, रोटेसन एबाउट ओरिजिन 0, 0 र यो हाम्रो एक्स कम्पोनेन्ट भनेपछि अहिले why component minus भइरहेछ भने यो -90 डिग्री या के भन्छ हाम्रो +270 डिग्रीमा चाहिँ रोटेसन चाहिँ हुन जान्छ। भनेपछि यहीँ त्यही भनिरहेको छ। There four त लास्टमा के भन्ने, the angle of rotation equals to theta is equals to कति भने -90 डिग्री, अरू कति भने +270 degree, 270 degree. Okay, ल यति नै। अर्को हाम्रो नेक्स्ट भिडियोमा चाहिँ अलि लामो भिडियो नै जान्छ। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ, ग्रुप बीको चाहिँ सबै क्वेसनहरू चाहिँ गर्छौँ। Okay, stay tune for more updates. Okay, best of luck and all the best. राम्रो प्रिपेयर गर र अरू अझ केही क्वेसन आयो भने इन्फिनिटी एकाडेमीको हाम्रो युट्युब च्यानलबाट पनि म्यासेज गर्दा हुन्छ। हाम्रो इन्फिनिटी एकाडेमीको फेसबुक पेजमा पनि हाम्रो गएर त म्यासेज गर्दा हुन्छ, त्यहाँनिर नम्बर पनि छोडिरहेको छ, पर्सनली वाट्सएपमा पनि म्यासेज गर्दा हुन्छ। ओके, धन्यवाद।